सम्पूर्ण दर्शक महानुभावमा नमस्कार। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको आइपिओ एफपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु भने राइट सेयरको पनि हजुरहरूलाई चाहिँ जानकारी गर्दछु। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो भिडियो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ जोडिनु होला भन्दै म आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। आज हाम्रो बुधबारको नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिनेछु भने अर्को रहेको छ गरिमा होटलले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, यसको विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु भने अर्को रहेछ राइट सेयर निष्कासन गर्न लागेको छ, राप्ती हाइड्रो पावरले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ, यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो बुधबारको नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्लो दुई दिनको कारोबार बढेर बन्द भएको बजारमा आजको दिन भने 13.69 अङ्कले घटेर 2664.77 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स चाहिँ 0.68 अङ्क र फ्लोर इन्डेक्स चाहिँ 0.73 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.12 अङ्कले बढेको छ। आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन अर्थात् हिजोको कुरो गर्नुपर्दा 10 अर्ब 16 करोडको सेयर खरिद बिक्री भएको बजारमा 307 स्टकको 81,703 पटकको कारोबारमा 9 अर्ब 90 करोड 70 लाख 5 हजार रुपैयाँ बराबरको चाहिँ 2 करोड 20 लाख 75 हजार सेयर खरिद बिक्री भएको छ। आजको दिन चाहिँ तिनवटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। ती तिनवटा कुन कुन रहेको छ भन्दा बुटवल पावर कम्पनीको रहेको छ, हाइड्रो सेक्टरको रहेको छ भने अर्को रहेको छ प्योर इनर्जी लिमिटेड र सानवी पावर इन्भेस्टमेन्ट सेयर मूल्य चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने रिभल्स फल्स पावरको सेयर मूल्य 8% भन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ सप्तकोशी डेभलपमेन्ट विकास ब्याङ्कको चाहिँ 4.83% घटेको छ। कारोबारको रकमको आधारमा आज चाहिँ राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। अहिले यो पछिल्लो चरण हेर्ने हो भने चाहिँ हाम्रो हाइड्रो सेक्टरको चाहिँ राम्रै नै बढिरहेको छ, जुनलाई चाहिँ एकदम डोमिनेट गरेको थियो हाइड्रो सेक्टरलाई भने अहिले चाहिँ हाइड्रो सेक्टर चाहिँ बढिरहेको देख्न हामी सक्छौँ। आजको दिन 61 करोड 57 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ राधीको भने आज सानिमा my hydro पावरको चाहिँ 59 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने बुटवल पावरको पनि 58.5 करोडभन्दा बढीको चाहिँ सेयर मूल्य बढेको छ। बुटवल पावरको चाहिँ लगभग लगभग एक महिनाको अन्तरालमा हेर्ने हो भने यो चाहिँ लगभग लगभग डबल पुगिसकेको हामी देख्न सक्छौँ। 13वटा उपसमूहमध्ये 11वटा उपसमूहको परिसूचक घटेको छ भने एउटा उपसमूहको परिसूचक बढेको छ। आजको दिन जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढीले, मैले अघि पनि हजुरहरूलाई चाहिँ कुरा गरेँ, हाइड्रो पावर सेक्टरको चाहिँ अहिले चाहिँ बढिरहेको हामी देख्न सक्छौँ भने अरू सम्पूर्ण सेक्टरको चाहिँ जलविद्युत सेक्टरको बढेको छ भने होटल, वित्तीय संस्था, अन्य उपसमूहको परिसूचक, व्यापार उपसमूहको परिसूचक आजको दिन 1% भन्दा बढीले घटेको छ। आजको दिन म्युचुअल फन्ड उपसमूहको परिसूचक पनि स्थिर अवस्थामा चाहिँ रहेको हामी जानकारी मैले हजुरहरूलाई जानकारी दिएँ भने अब चाहिँ कुरो गर्नुपर्दा अर्को रहेको छ गरिमा होटल लिमिटेडले चाहिँ प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। इटहरीमा रहेको होटल सोल्टी एभरेस्टले चाहिँ सञ्चालन गरिरहेको गरिमा होटलले चाहिँ प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन ल्याउने तयारी गरेको छ। आइपिओ प्रक्रिया अगाडि बढाउनका लागि कम्पनीले चाहिँ एनएमबी एस क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ भने लिएको छ भने यसको चाहिँ लिमिटेडसँग चाहिँ रोड म्याप सम्झौता गरेको छ भने सम्झौतामा होटल गरिमाको प्रबन्धक निर्देशक विनोद पौडेल र एनएमबी एस क्यापिटल लिमिटेडको चाहिँ सिइओ जुन सिइओ सञ्चित ढुङ्गानाले चाहिँ हस्ताक्षर गरेका छन् भने सम्झौता अनुसार चाहिँ एनएमबी एस क्यापिटलले चाहिँ कोअपरेटिभ सल्लाहकार भूमिकामा निर्वाह गर्दै होटल गरिमा लिमिटेडलाई चाहिँ आइपिओ निष्कासन प्रक्रिया चाहिँ अगाडि बढाउने मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ राप्ती हाइड्रो पावरले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। राप्ती हाइड्रो पावरको चाहिँ हालको मार्केटको प्राइस के कति रहेको छ भन्दा अहिले यसको चाहिँ लास्ट मार्केट प्राइस मैले आजको चाहिँ हजुरहरूलाई अपडेट गरिरहेको छु 327 रुपैयाँ 7 पैसा रहेको छ भने यसको चाहिँ अब इपिएसहरू के कस्तो रहेको छ, पिई रेसियोहरू के कस्तो रहेको छ, बुक भ्यालु के कस्तो रहेको छ, पिभी रेसियो के कस्तो रहेको छ, 120 दिनको एभरेजिङ के कस्तो रहेको छ, यसको म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। अहिले मार्केटको प्राइसको कुरो गर्नुपर्दा 327 रुपियाँ रहेको छ भने यसको चाहिँ फर्स्ट इयर 2080-81 को कुरो गर्नुपर्दा माइनस यिल्डको कुरो गर्नुपर्दा -10.71 रहेको छ भने इपिएस चाहिँ -4.04 रहेको छ। अब कुरो गर्नुपर्दा पिभी रेसियोको कुरो गर्नुपर्दा -81.11 रहेको छ भने बुक भ्यालुको कुरो गर्नुपर्दा बुक भ्यालु चाहिँ 90.05 रहेको छ भने पिभी रेसियोको कुरो गर्नुपर्दा 3.64 रहेको छ। मैले चाहिँ यसको हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ राप्ती हाइड्रो पावरले चाहिँ के कति किता राइट सेयर निष्कासन गर्न लागेको हो त भन्दा Rapti hydro power and concern and general structure लिमिटेडले चाहिँ आइतबार असारको 1 गतेदेखि हकपत सेयर अर्थात् 100% हकपत सेयर यसले चाहिँ 100% 100% चाहिँ राइट सेयर निष्कासन गर्दैछ भने कम्पनीले चाहिँ 1:1 को रेसियोमा चाहिँ अनुपातमा चाहिँ अब प्रति किता चाहिँ के कति रहेको छ भन्दा प्रति किता मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ कति निष्कासन गर्न लागेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ 61,27,934 किता चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ भने यसको चाहिँ असारको 1 गते चाहिँ राइट सेयर निष्कासन हुनेछ। कम्पनीले चाहिँ जेठको 6 गते बुक क्लोज डेट गरिसकेको थियो भने जेठको चाहिँ 6 गतेसम्म जसको चाहिँ आफ्नो डिमेटमा चाहिँ मेरो सेयरमा आफ्नो खातामा चाहिँ रहनेछ उहाँहरूले चाहिँ एप्लिकेसन दिन पाउनुहुनेछ भने अरूले चाहिँ एप्लिकेसन दिन पाउनुहुन्न। अब कुरो गर्नुपर्दाखेरि चाहिँ त्यस्तै जेठको 5 गते कायम हुने सेयरधनीले मात्र हकपत सेयरमा चाहिँ राइट सेयर जुन 5 गतेसम्म बुक क्लोज डेट रहेको हुन्छ त्यो बुक क्लोज डेटभन्दा चाहिँ अगाडि जसको चाहिँ आफ्नो सेयर रहनेछ उहाँहरूले मात्र एप्लिकेसन दिन पाउनुहुनेछ भने बाँकीले चाहिँ पाउनुहुन्न। लगानीकर्ताले चाहिँ कसरी चाहिँ आवेदन दिन सक्नुहुन्छ भने लगानीकर्ताले चाहिँ धितोपत्र बोर्डबाट अनुमति ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालय अथवा चाहिँ मेरो सेयर मार्फत चाहिँ सबैभन्दा हजुरहरूलाई चाहिँ सुलभ, सजिलो र उपयुक्त तरिका भनेको चाहिँ हजुरहरूले जसरी आइपिओ भर्दै आइरहनु भएको छ त्यसरी नै राइट सेयर पनि भर्ने हो भने भर्न सकिन्छ भने यसको चाहिँ अन्तिम डेट कहिले रहेको छ भन्दा असारको चाहिँ 22 गतेसम्म रहनेछ। हजुरहरूलाई चाहिँ लाग्न सक्ला अब नयाँ नयाँलाई चाहिँ राइट सेयर चाहिँ हामीले कसरी भर्न सक्छौँ भन्दा आइपिओ जसरी भर्छौँ हामीले त्यसरी नै राइट सेयर भर्ने हो भने राइट सेयर भर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ त्यहाँ हजुरले हाल्ने बित्तिकै आफ्नो कति रहेको छ सेयर त्यस बराबर चाहिँ सिधै देखाउने भएको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ त्यस्तो गाह्रो हुन सक्दैन भन्दै लाग्दैन, त्यस्तै छ। हजुरहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हजुरहरू आफ्नो नयाँ नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ सेयर गरिदिनु होला, किनभने मैले चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने प्रयास गर्दैछु। साथीहरू कृपया अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित बिदा चाहन्छु। हस्त धन्यवाद।